सिक्किम सरकारी महाविद्यालय नाम्चीमा 30 अगस्तको दिन ३३औं नेपाली भाषा मान्यता उत्सव कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा मुख्य अतिथिको रूपमा नाम्ची जिल्ला पञ्चायत अध्यक्ष अन्जिता राजाली, विशिष्ट अतिथिहरू पवित्र मानव, बबीता लिम्बु, शान्त प्रधान लगायत अन्यको उपस्थिति थियो। नेपाली विभागका तिलकबहादुर बरदेवाको स्वागत वक्तव्यपछि कार्यक्रमको महत्वबारे महाविद्यालयका प्राचार्य डाक्टर दीपक तिवारीले आफ्नो मन्तव्य राखे। यस अवसरमा तर्क प्रतियोगिता आयोजन गरेको थियो, जुन सिक्किम अल्पाइन विश्वविद्यालय र लोयोला कलेज अफ एजुकेसन नाम्ची बीच सम्पन्न भयो। तर्क प्रतियोगिताको विषय पाश्चात्य संस्कृतिको अनुकरणले भारतीय मौलिक संस्कृति लोप हुँदैछ वा छैन रहेको थियो। यस प्रतियोगितामा सिक्किम अल्पाइन विश्वविद्यालयले ७९३ अङ्क प्राप्त गरेर प्रथम स्थान हासिल गर्यो भने दोस्रो स्थानमा लोयोला कलेज अफ एजुकेसन नाम्चीले ७६० अङ्क प्राप्त गरे। कविता वाचन प्रतियोगितामा प्रथम स्थान अभिलाष तामाङ, दोस्रो स्थान अबिगेल राई, तेस्रो स्थान धनबहादुर छेत्री र निबन्ध प्रतियोगितामा प्रथम स्थान धनबहादुर छेत्री, दोस्रो स्थान प्रविन छेत्री र तेस्रो स्थान सपना गुरुङले हासिल गरे।
नाम्ची महाविद्यालयको यो प्रेक्षागृहमा नेपाली भाषा मान्यता दिवस नभएर उत्सव, यो सप्ताहव्यापी उत्सव पालन गरिराखेको छ। सो त्यसको आजको दिनमा मुख्य अतिथिको भूमिकालाई निर्वाह गर्दै हामी उपस्थित थियौँ। अनि आज विशेष गरेर एकदम रोमाञ्चक कार्यक्रमहरू भयो। आजको मुख्य आकर्षक भनेको तर्क को कार्यक्रम रहेको थियो। यसमा दुवै दलको प्रतियोगीहरूले यति राम्रो विषयमा तर्कहरू गर्यो। एकदमै हार्दिक उहाँहरूलाई बधाई दिन चाहन्छु। अनि जस्तो प्रकारले भाषालाई संरक्षण गर्नुपर्छ भन्ने आजको विशेष गरेर कुराहरू आजको स्रोत वक्ताहरूकोबाट हामीले सुनेका छौँ। सो त्यसले गर्दा नाम्ची महाविद्यालयले जुन चाहिँ हिसाबले आजको यस्तो सुनौलो कदम उठाउनु भयो, यहाँहरू सम्पूर्ण यहाँनिर विद्यालयको सम्पूर्ण टोलीलाई, आयोजक कमिटीलाई हामी आन्तरिक हृदयबाट धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छौँ।
सिक्किम सरकारी महाविद्यालय नाम्चीमा आज यो ३३औं नेपाली भाषा मान्यता उत्सव मनाइयो। यो विशेष गरी नेपाली भाषाले भारतीय संविधानको ८औं अनुसूचीमा अन्तर्भुक्ति पाएपछि त्यो अन्तर्भुक्तिको प्रति यो मनाएर ल्याउने हामी कहाँ चलन छँदैछ। त्यस्तै हाम्रो महाविद्यालयमा पनि यस प्रकारको कार्यक्रमहरू हामी वर्षेनी आयोजना गर्ने गर्छौँ। त्यसैको निरन्तरता स्वरूप यसपालि पनि हामीले यो आयोजना गरेका छौँ। वास्तवमा यो 20 तारिक नै आयोजित हुनुपर्ने थियो, तर कतिपय कारणले हामीले गर्न सकिएन र आज 30 तारिकको दिन सम्पन्न गऱ्यौँ। यसमा अब नेपाली भाषा सम्बन्धी विविध कार्यक्रमहरू आयोजित भए। सबै आमन्त्रित अतिथिहरू आइदिनु भयो र विद्यार्थीहरूको पनि राम्रो सहभागिता थियो। विद्यार्थीहरूमा विभिन्न यो विषयमा जस्तो कविता, निबन्ध, तर्क लगायतको विषयहरूमा प्रतियोगिता पनि भयो। त्यसले गर्दा यो अब विद्यार्थीहरू विशेष गरी आजको पुस्तालाई साहित्यप्रति चाख जगाउन, आफ्नो भाषालाई माया गर्न अनि उनीहरूमा एक प्रकारले सकारात्मक सन्देश दिनको लागि हामीले आयोजना गरेका हौँ यो कार्यक्रम।